यहाँहरू सबैलाई स्वागत छ हाम्रो मिक्स अपडेट च्यानलमा। आज हामीले विशेष दिन अर्थात् हरिपरिवर्तिनी एकादशी व्रतको बारेमा केही जानकारी लिएर आएका छौँ। हरिपरिवर्तिनी एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी पनि भनिन्छ। पापहरूको नाश गर्न यस एकादशीको व्रतभन्दा ठुलो अरू कुनै उपाय नभएको शास्त्रीय मान्यता रहेको छ। हरिपरिवर्तिनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास छ। पौराणिक कथनअनुसार भदौ महिनाको शुक्ल पक्ष अर्थात् एकादशीको नाम हरिपरिवर्तिनी एकादशी हो। यस दिनलाई विशेष दिन मानिन्छ। यो विशेष गरी भदौ महिनाको शुक्ल पक्षमा पर्ने गर्दछ। विष्णु भगवानले यस दिनमा आफूले सुतेर कोल्टे फेरेको विश्वास गरिएको छ। असार शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निद्रा अवस्थामा कोल्टे फेरेको दिन भएकाले यस एकादशीलाई परिवर्तनी एकादशी भनिएको हो। शेषनागको पिठ्युमा यसै एकादशीका दिन कोल्टे फेरेका कारण तिनै लोकका स्वामी भगवान विष्णुको पूजाआजा गरिन्छ। पूजापछि ताबो, चाँदी, चामल र दही दान गर्ने चलन रहेको छ। हस्त, धन्यवाद।